धनगढीमा एमाले नेता महेश बस्नेत विरुद्ध विरोध प्रदर्शन गरिरहेका जेनजीमाथि आक्रमण भएको छ। बस्नेतलाई धनगढी विमानस्थलमा स्वागत गरेर कार्यक्रम स्थलमा लैजाने क्रममा जेनजी मार्ग नजिक युवाहरूले प्रदर्शन गरिरहेका थिए। जेनजीको प्रदर्शन स्थलमा मोटरसाइकल र्याली रोकेर एमाले निकट युवा संघका कार्यकर्ताहरूले आक्रमण गरेका हुन्। सो क्रममा जेनजी अगुवा सरिता जोशी लगायत केही सामान्य घाइते भएका छन्। आज बिहानैदेखि एमालेका पोलिट ब्युरो सदस्य समेत रहेका बस्नेत विरुद्ध धनगढी विमानस्थलमा जेनजी युवाले चर्को नाराबाजी गरेका थिए। राष्ट्रिय युवा संघको कार्यक्रममा सहभागी हुन उनी धनगढी पुगेका हुन्। विमानस्थलमा प्रदर्शनकारीहरूले गुन्डुको गुन्डा, गो ब्याक, हत्याराको चेलो, हत्यारालाई कारवाही गर लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। जिल्ला समन्वय समितिको हलमा युवा संघको कार्यक्रम चलिरहँदा पनि बाहिर युवाहरूको प्रदर्शन जारी नै रहेको थियो। बस्नेत विरुद्ध भएको यो पहिलो घटना भने पक्कै होइन। मंगलबार सुर्खेतको वीरेन्द्रनगरमा पनि उस्तै प्रदर्शन भएको थियो। यसअघि बाराको सिमरा र मोरङको विराटनगर र सुनसरीको दुहबीमा समेत जेनजी युवाहरूले उनी विरुद्ध तीव्र नाराबाजी गरेका थिए। मङ्सिर 3 गते बाराको सिमरा विमानस्थलमा ठूलो प्रदर्शन भएको थियो, जहाँ जेनजी युवा र प्रहरीबीच झडप समेत भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रशासनले कर्फ्यू समेत लगाएको थियो। मङ्सिर 7 गते आइतबार विराटनगरमा पनि उनी विरुद्ध प्रदर्शन भयो। विमानस्थलबाट इटहरीतर्फ जाने क्रममा जेनजी युवाले उनको गाडीमा रातो रङ छ्यापेका थिए। भदौ 23 र 24 को जेनजी आन्दोलन लगत्तै उनले जेनजी युवाहरूलाई आतंककारी भन्ने, टिकटक र रिल बनाउनेहरूलाई कारवाही गर्ने र सिंहदरबार जलाउनेहरू आतंककारी भएको जस्ता अभिव्यक्ति दिएका थिए। यस्ता अभिव्यक्ति र घटनाहरूले एमाले र जेनजी समूहहरू बीचको तनाव झन बढाएको छ। बस्नेतका अभिव्यक्तिले आफ्नो पार्टीभित्र भने उनलाई बलियो बनाइरहेको बताइन्छ। यता आज पनि बस्नेत विरुद्ध धनगढीमा प्रदर्शन भएको हो। युवाहरूले नारा लगाउँदै शान्तिपूर्ण आन्दोलन गरे पनि एमालेका कार्यकर्ताहरू आफूहरूमाथि जाई लागेको उनीहरूले बताएका छन्। यता जिल्ला प्रशासन कार्यालय धनगढीका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले पनि शान्तिपूर्ण रूपमा जेनजीले विरोध गरेको जानकारी दिए। जेनजी युवा मार्फत शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने सूचना आएको थियो। त्यसपछि प्रदर्शन क्षेत्रको सुरक्षाका लागि प्रहरी परिचालन गरिएको छ, उनले भने। तनाव सृजना हुने कुनै पनि किसिमका गतिविधि नभएको पनि उनले बताएका छन्। महेश बस्नेत सहित एमालेका केही नेताहरू जेनजीहरूको विरोध प्रदर्शनमा परिरहँदा यता पार्टीको 11औं महाधिवेशन उद्घाटन पनि अब भक्तपुरको सल्लाघारीमा सरेको छ। उद्घाटनपछि हुने बन्द सत्र लगायतका सबै कार्यक्रम भने पहिला निर्धारित भ्रिकुटी मण्डपमा नै हुने प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताए। महाधिवेशनका लागि मङ्सिर 7 गतेदेखि नै हरेक निर्वाचन क्षेत्र विभागमा प्रक्रिया सुरु भइसकेको उनले जानकारी दिएका छन्। यस पटकको महाधिवेशनमा नेतृत्व चयनका लागि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने भएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले मंगलबार आफू अध्यक्षका लागि उम्मेद्वार हुने घोषणा गरेका छन्। महाधिवेशन प्रतिनिधि चयनका लागि संस्थापन पक्ष र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पक्षबीच रस्साकस्सी चलेको छ। जिल्ला जिल्लामा आआफ्नो पक्षको महाधिवेशन प्रतिनिधि चयन गर्न नेताहरूले लबिङ सुरु गरेका छन्।